अति यार साह्रै चढ्ने हो।
म त कसम अब त यस्तो लामो त कहिले नै हिँड्दिनँ अब।
सन्दीप लामिछानेको कोही त पर्नुहुन्न।
आन्टी पर्छु।
हामी सिक्लेस जाने हो।
सिक्लेस
काउखोला कति टाढा हो?
यहाँबाट यहाँ लाग्छ, ऊ त्यो हरियो गाडी लाग्यो नि त्यहीँ लाग्छ।
ए काउखोला जाने। त हाम्रो दाजु आउनु भएको छ, समोसा खाँदै हुनुहुन्छ। केटो आइसक्यो, ऊ उता ब्रदर अनि यता भाइ, यो हाम्रो गाइजहरू भइहाल्यो। यो टेन्ट एउटा आइसकेको छ अर्को। सबजना रेडी छ पल्टन जान। सो welcome back guys, फेरि पनि अर्को नयाँ भिडियोमा। हिजो बुटोलबाट हिँडेको, आज बिहान आइपुग्यो पोखरा। यहाँबाट आजको यात्रा छ हाम्रो सिक्लेससम्म हो। अनि सिक्लेसदेखि अगाडि कहाँसम्म पुगिन्छ थाहा छैन। केटाहरू हिँड्न खासै सक्दिनन्, यहाँ छ है बायाँ सर्दै हिँड्छु भने हो। पहिला हामी यहाँ काउ खोलासम्म पुग्छौँ अनि हल्का खानेकुराहरू पनि किन्न छ। हेरौँ अब कुन ठाउँ कहाँ पाइन्छ। यहाँ सिक्लेससम्म जाने गाडी कति बजेसम्म जान्छ त्यो पनि एक्ज्याक्टली थाहा छैन। टेन्टमै सुत्ने हो, त्यहीँ भएर नो वरिज। ए ग्याङ त आम्बो, रेनकोटहरू पनि किनेको छैन के। अब यी सब फुच्चे भाइ पनि आएको छ। के हो नाम तिम्रो?
अब के घर आएर रोक्नै पर्छ र? अनि के त्यहाँ रोक्ने यहाँ रोक्ने, ब्रेक हान्नु परेन? ट्याक्सी जस्तो र।
यस्तै छ गाइज, बिहान बिहानै हल्का डिस्कस परिहाल्छ। र साथीहरू काउखोला भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ एकछिन सामानहरू किन्न छ अनि रेनकोट। केटा तिमी चामल पुग्दिन भनेको होइन? सबैले बेसी खान्छ नि यहाँ त। अब मेडिकलमा आइसक्यो। अब यहाँ हाम्रो हाई अल्टिट्युडमा जाने दबाईहरू अनि रुगाखोकीको लागि यताउता सब दबाईहरू हाल्छौँ, हेल्थ किटहरू। त्यो म्याजिक स्प्रे होइन यो। यहाँ हुनुहुन्छ हाम्रो क्युट सीता दिदी।
मेरो मम्मीको नाम हो। मेरो नाम त
ए तपाईँको नाम के हो?
मेरो नाम राधा लामिछाने, कुसुम लामिछाने,
राधा लामिछाने। सन्दीप लामिछानेको कोही त पर्नुहुन्न।
आन्टी पर्छु।
सन्दीप लामिछानेको आन्टी, रवि लामिछानेको बुहारी।
बुहारी।
ल यो ठाउँमा आएर मस्त खाजा खान सक्नुहुन्छ तपाईँहरू। यो ठाउँ चाहिँ काहु खोला भन्ने ठाउँमा छ। यहाँबाट सिक्लेसको लागि गाडी यहाँले नै मिलाइदिनुहुन्छ सबै, हामीलाई नि यहाँले नै मिलाइदिनु भएको छ। सामान हेर्नु न हाम्रो कति छ, अनि मान्छे पनि त हामी 7 जना छौँ। सो यहाँ यो ठ्याक्क राखेर ठ्याक्क अझै 3 जना मान्छे आएपछि 10 जना पुगेपछि लग्दो रहेछन्। सो 10 जना पुगुन्जेल हामी बस्छौँ। त्यसपछि आज सिक्लेस जाने, सिक्लेसबाट धेरै अगाडि चाहिँ हामी पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। जहाँ राम्रो ठाउँ भेटिन्छ क्याम्प सेटअप गर्ने अनि चिल गर्ने। आज के भयो? Tilak Shrestha, TILAK space Shrestha. Pokhara shopping गर्न आए जस्तो भयो गाइस, ट्रेकिङ भन्दा नि। सामान हेरौँ न। गाडीको व्यवस्था पनि भयो। यहाँबाट 500 रुपियाँ लाग्दो रहेछ यो जिपमा एकजनाको, बसमा चाहिँ 400। सो 100 रुपियाँ महँगो। यसमा जाँदा अलि सेफ हुन्छ, किन भन्दा बाटो सानो छ भन्ने सुन्थेँ, अप्ठ्यारो छ अरे। Window seat lover. 12 बज्न थाल्यो, हामी आइपुग्यो चिप्ली भन्ने ठाउँमा। चिप्ली भन्ने ठाउँमा रोकेको छ। यता एउटा पार्क पनि रहेछ दामी। सो यहाँको बस्ती पनि राम्रो रहेछ क्या, गाउँ पनि। यहाँ हाम्रो गुरुजीले खाना खाँदै हुनुहुन्छ, त्यतिन्जेल चाहिँ हामी यसो कुर्नु पर्ने भयो। यहाँ माछा पालन पनि रहेछ कि, माछा हेरौँ न, माछा माछै माछा, उहाँ उहाँ सबै माछा हो। ह्यान्डसेक गर त, हातमा। ओइ ओइ के भयो भन त, आएर चाटिरह है भोक लाग्यो। ल ए ल खाइदिरह, ल उफ्रेर खाइदिरह। ए यत्रो बेर पिच बाटो थियो, अब चाहिँ फुल अफरोड सुरु भइसक्यो। अब ढ्याङल्याङ ढुङलुङ ढ्याङल्याङ ढुङलुङ छ बाटो, आधी बाटो अझै छ भन्ने सुनेको छु। सो साथीहरू अहिले चाहिँ हामी यो एकदमै दामी झुलुङ्गे पुल लिएर आइसक्यौँ। हाम्रो गुरुजी चाहिँ गाडी लिएर उताबाट वहाँनिर गएर पर्खिनुहुन्छ, हामी यताबाट पुलबाट जाने सोच्यौँ। जस पुल चाहिँ दामी रहेछ नि त, 600 मिटर त होला, 550 मिटर। यो बन्जी हान्ने अन्त ठुलो छ त यो त, गहिरो त कति गहिरो हो यो। केटाहरूले फोटोसुट हान्दैछन्। केटा मोबाइल खस्ला ख्याल गर है, खस्यो भने त सकिगयो नि। कसको भयो नि तल झार यता लिएर आउन। सिक्लेस आइपुग्यो। अब मनोरञ्जन भन्ने घुम्ने सबै यहाँबाट सुरु हुन्छ। अब सिक्लेसको गाउँ चाहिँ बब्बाल छ के, आधी बाटो पिच आधी बाटो चाहिँ अफ रोड रहेछ। सो तपाईँहरू आउँदा पनि ख्याल गर्नु होला। Let's go guys. कस्तो दामी के गाउँ। अहिले त केटाहरू एकदमै फटाफट हिँडिरहेछन्, एक्साइटेड छन् नि त नयाँ ठाउँमा आउन पाउँदा। सो अब हेरौँ अबको 1-1.5 घन्टामा केटाहरूको अल्टिमेट टेस्ट हुन्छ कि। यो भ्यू टावरमा चढौँ न, सिक्लेसको गाउँ पुरै देखाइदिन्छु है म तपाईँहरूलाई। भ्यू त ठुलै रहेछ त गाउँ त यार। हाम्रो सिक्लेस गाउँ चाहिँ यही हो। यहाँबाट ऊ पारीको ऊ त्यहाँनिरको चाहिँ तान्तिङ। एक दिन त यहीँ सिक्लेस मात्र घुम्न आए पनि हुन्छ क्या, अति कडा ठाउँ छ।
त्यो पुल तरेर बाबु ठाडो नजाऊ, त्यसो छ क्या। ओ त्यसो गयो भने कतै भुल्दैन, भुल्छ।
हजुरको नाम?
हर्कबहादुर गुरुङ
हर्कबहादुर गुरुङ। ए उमेर कति भयो?
82।
82?
अँ
केटा
82 वर्ष भइसक्यो।
82 वर्षमा यस्तो तन्नेरी हुनुहुन्छ त तपाईँ। यहाँ हिँड्दा हिँड्दै बाटोमा कालिजहरू भएको ठाउँ देखियो, कालिज पालन भइरहेको रहेछ यहाँ यत्रो ठुलो एरियामा। अब खेला देखाउँछ अहिले त। यो किलोको कसरी होला?
2500 3000।
2500 3000 हुन्छ है, हुन त होला। ऊ भाइ त अगाडि अगाडि दुखिरहेको त। तपाईँहरू चाहिँ यतातिर आउँदाखेरि यो कुराहरू चाहिँ ख्याल राख्नु होला। अन्नपूर्ण संरक्षण एरिया हो यो चाहिँ। औषधि खाइरहेछन् अब कहिले पुग्ने हो ठाउँमा।
गाडेर लिएर राखेको।
10-15 किलोको।
यो त कत्रो छ त्यसको सिङ।
नास्ता खाने कार्यक्रम चल्दैछ, त्यो पनि भुजा चाउचाउ। प्याज मिसाउनु पर्ने के
ए प्याज काटौँ न यार।
क्यार्ने मिसाउनु क्यार्ने परेन पछाडि। ए यहाँबाट हिँड्दै हिँड्दै कहाँ हो कहाँ पुग्ने हो। के हो तिम्रो नाम? परिचय पाम।
हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, उता हिँडेको बिजुली बालेर
हिमाल जस्तै भन्दा यतातिर देखाइदिनु। बिजुली हट भएर पट भएर ब्युटी भएर
पट भएर तिमी क्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै।
साउचो साउचो यताउता नास्ता खाइयो। अब नन स्टप हिँड्नु पर्यो क्या।
साथीहरू जिस्काउँदै आफ्नो गन्तव्यतिर।
जुका लाएर हैरान छ भने पानी पर्ने सिजनमा फेरि ओभर जुका लागेको रहेछ यता। हाम्रो घरतिर पनि लाग्छ जुका त, तर अझै लागेको छैन क्या हाम्रो घरतिर। यतातिर भने स्याउ स्याउतै भइसकेछ। चिप्लो छ यो झोलुङ्गे पुल, यस्तो लत्रिराख नि मुनि, उहाँ माथिबाट यस्तो तल आएर यस्तो भइरहेको क्या। लोडाइदेला न यहाँबाट तल लड्यो अन्त कति हो नि ओए, कति छन् हौ यहाँ। स्लिपिङ ब्यागै खस्यो यार। लडौला है, रुक मैले अडेस लगाएर तिमीलाई छोप्न आउनु कि क्या। त्यो त जान्छ, यो छोपेर बरु यताबाट जान पर्ने। यो खै हात छोप त, होइन कहाँ ध्यान थियो, झन् तल गइन्छ यार।
5 घन्टा लाग्छ रे।
यो भिड हेर त, खोइ बाटो छैन। ओहो
बाटो त भनेको त टाढै गरिदिने रहेछ यार।
कस्तो भिड हो यार यो, साह्रै चढ्ने।
त्यहाँ जाउँ माथि। ओए हेर्दा लाग्छ।
के बाटो हो यार यस्तो। कापुचे आउँदाखेरि यो बाटो एकदम केयरफुल हुनु होला गाइज। उहाँ तल ल्यान्डस्लाइड पनि भएर रहेछ, त्यहीँ एकदम केयरफुल हुनुपर्छ। सोल्टी के भयो? आइज आइज, खुट्टा बाउडे है। हर हर महादेव। सिधै उकालो सिधै ओह्रालो, ठाडै उकालो ठाडै ओह्रालो। यो ट्रेकमा आउँदाखेरि एकदम दिमाग प्रिपेयर भएर आउनु होला कि गाह्रो छ। अझै बल्ल त आज फर्स्ट डे हो।
आजको क्याम्प साइट अझै आएन हाम्रो, यहाँबाट अझै 1 घन्टा हिँड्नु पर्यो रे। 6 बज्नै थाल्यो भन्दा पनि हुन्छ। यता झरना हेर्नु न कस्तो बवाल छ कि, त्यो झरना मुनि हल्का टेन्ट सेटअप गर्ने जस्तो ठाउँ त्यहीँ सेटअप गर्नुहुन्थ्यो कि। 10 रुपियाँको सेन्टर फ्रुट खाँदैछु गाइज, कस्तो छ हेरौँ है। सेन्टर फ्रुट हो कि रहेछ, सेन्टर फ्रुट नै रहेछ ओरिजिनल। सेन्टर फ्रेस के के भन्छन् के अरे। बाटो हेर्नु त, के बाटो यस्तो।
अब त यहाँ टेन्ट राखेर सुत्नु मिल्दैन,
फलामै पुग्नुपर्छ।
फलामै पुग्नु।
के छ दाजु?
पसिनै पसिना छ।
पानी परेको अवस्था, रात पनि परिसक्यो, झमक्कै हुन थाल्यो। अझै लोकेसनमा पुगेको छैन आजको क्याम्प साइटतिर, गाह्रो पर्यो। आजको डे 1 नै एकदमै च्यालेन्जिङ भयो।
फर्क्यो हौ। आया मसा फर्क्यो।
हामीले टेन्ट सेटअप गर्ने ठाउँ खोजिरहेछौँ, अगाडि बढेछौँ बढेछौँ, टेन्ट सेटअप गर्ने ठाउँसम्म छैन के।
आया
खोला छ, छेउछाउमा ढुङ्गाहरू छ, माथिबाट ढुङ्गा खस्ने डर छ, यत्रो ठुल्ठुलो पहाड छ, कसरी टेन्ट सेटअप गर्ने? अहिले चाहिँ हामी हुगु भन्ने ठाउँमा आइपुग्न थाल्यौँ। हाम्रो आज मिस्टेक कहाँ भयो भन्दा त्यहाँ बाटोमा चाउचाउ नास्ता यताउति खाँदाखेरि हामी लोत्रो टाइम वेस्ट गऱ्यौँ कि, अनि बस्दै बस्दै हामी के जब यो जङ्गल आयो यता यति दौडेछौँ यति दौडेछौँ, एउटा टेन्ट सेटअप गर्ने ठाउँ आएन।
फर्क्यो यार मासु यार,
मासु फर्क्यो थर्क्यो,
फर्क्यो।
कहाँ हो कहाँ हो यो ठाउँ त।
ओ त्यही हो,
अहिले चक्लेट खाँदै हिँड्नु परेको छ।
म त यति सुत्नु नि रेडी हो यार। म त कसम अब त यस्तो लामो त कहिले नि हिँड्दिनँ अब। ओ बा, म अहिलेसम्म हिँडेको छैन यार यसरी यार।
यो सिक्लेसबाट हुगु आउँदाखेरि बिचको त्यो जङ्गल एरिया छ नि, आमामामा एमाजोनको जङ्गलभन्दा कम छैन गाइज। उस्तै पानी पनि टपक टपक, गिलो गिलो माटोहरू, उकालो ओह्रालो, टली अगाडि बढ। यो के रियल एडभेन्चर भनेको केटा हो, लाइफ टाइम याद हुने गरी। 8:30 भइसक्यो, बल्ल हामी हुगु आइपुग्यो। हामी यहीँ तल जहाँ पनि टेन्ट सेटअप गर्ने एउटा ठाउँ भेटाएको भए त्यहीँ सेटअप गर्थ्यौँ। एउटा टेन्टसम्म सेटअप गर्ने ठाउँ पाएन कि हामीले यो ठाउँमा आउँदाखेरि बाटोमा। ओ तार काटे ह खोइ यार, कपडा सुकाउने हो त्यो। ल साथीहरू, फाइनल्ली यो हामीले यो क्याम्प साइट पाएका छौँ। यहाँ चाहिँ मान्छेहरू बस्नुहुँदो रहेछ, तर अहिले चाहिँ खाली रहेछ। सो आजको बसाइ चाहिँ यहाँ हुने भयो हाम्रो, सब व्यवस्था रहेछ। स्लिपिङ ब्यागहरू छ, स्लिपिङ ब्याग ओढ्ने सुत्ने हो। आजको यो बास बस्ने ठाउँसम्म आइपुग्दाखेरिसम्म हामी सबैजना एकदम थाकिसकेका थियौँ। तर यस्तो थाकिसक्दाखेरि पनि हामीले खाना भने मजाले नै पकायौँ, आगो बालेर यताउति गरेर अनि मस्त बसेर खायौँ पनि। सो यहाँको क्याम्पिङ भिडियो चाहिँ मैले अलरेडी च्यानलमा अपलोड गरिसकेको छु, गएर हेर्न सक्नुहुन्छ।
साथै हाम्रो कापुचे ग्लेसियर लेक अनि कोरीको भिडियोहरू अब लगातार च्यानलमा आइरहेको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। अब भने नेक्स्ट भिडियोमा भेटौँला।